छ तर हावाले आवाज सुनाइन्छ कि सुनाएको छैन है। पहिला चाहिँ म यता बस्तीकै हो, केतुरा भन्ने हो, ठ्याक्कै अघिल्तिरको यो सार्किस लेखेको हो रेस्टुरेन्ट चाहिँ मेरो, तल कपडा पसल छ भने मैले गर्ने चाहिँ यहीँ हो है। र मैले गर्ने यहाँ हो। र यता देख्न सक्नुहुन्छ यो नयाँ टाइपको ठाउँ हो। यो यहाँनिर यो सबै ठुल्ठुलो बेसर मल, यहाँतिर यो ज्वेलरी सप अनि यो घडीको महँगो महँगो घडीकोहरू पनि यतैतिर नै पाउँछ है त। तपाईँलाई यो क्षेत्रमा देखाउँछु भनेर कस्तो रहेछ भनेर देखाउनको लागि है त। र यहाँनिर यो नयाँ बनाएको, त्यता अघि म उताबाट आएको थिएँ अघिल्लो रोडबाट भने मैले घुमेर अहिले यहीँ नै टाउन एरियामा। नमस्कार अनि हार्दिक स्वागत छ न्युज प्रवाह दीपक थापा युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूका लागि। मेरो नाम दीपक थापा र दर्शकबिन, मैले नेपालमा पनि धेरै भिडियोहरू युट्युबमा बनाएर हाल्थेँ र सँगै नेपालका रहेका विभिन्न थरीका गाउँका प्रतिभा, लुकेका प्रतिभा, दुःख पीडामा परेका मानिसहरू लगायत विभिन्न थरीका भिडियोहरू बनाएर हाल्थेँ। र केही वर्ष यता म अब भनौँ भने परदेशिएको छु, अब आफ्नो पीडा बाध्यताको कारणले गर्दा। र विदेशिएपछि पनि म क्यामन आइल्यान्ड आएपछि पनि मैले क्यामन आइल्यान्डको बारेमा विभिन्न थरीको भिडियोहरू, जस्तै यहाँ भएका विभिन्न गतिविधिहरू र सँगै क्यामन आइल्यान्ड कस्तो हो, कसरी आउन सकिन्छ र जस्ता विभिन्न थरीका भिडियोहरू बनाएर हाल्ने गर्छु र धेरैजनाले माया गरिदिनु भएको छ। र मैले चाहिँ अहिलेसम्म धेरैको माया पनि पाएको छु र कतिजनाले मेरो युट्युब च्यानल हेरेर आउनुहुन्छ र के त्यही भएर धेरैजनाले माया गर्नुभएको कारणले गर्दा मैले बारम्बार अझै भिडियोहरू बनाएर हाल्ने गर्छु। र आज भने चाहिँ म तपाईँहरूलाई अलिक फरक खालको भिडियो बनाएर हाल्नेछु। धेरै भिडियोमा मैले भनिसकेँ कसरी आउन सकिन्छ, के छ, कस्तो छ, त्यही हो, काम कति हो अनि कति खर्च लाग्छ, विभिन्न थरीको कुराहरू गर्नुहुन्छ। त्यो विषयहरू मैले यहाँभन्दा अगाडिको सबै भिडियोमै भनिसकेको छु, अगाडि अगाडिका भिडियोमा गएर हेर्न सक्नुहुन्छ। अब भने चाहिँ म सरसर्ती लाएर, अब कतिजनालाई त क्यामन भन्ने थाहा पनि छैन, मेरोमा धेरै सब्सक्राइबर हुनुहुन्छ नेपालमै र अरू देशका हुनुहुन्छ, किनकि मैले अरू नै पहिला भिडियो बनाउने भएको कारणले गर्दा। र अहिलेको समयमा चाहिँ धेरैजनाले जोडिनु भएको छ क्यामन आइल्यान्ड आउनेहरू, माया गरिदिनु भएको छ। र अब आज भने चाहिँ म तपाईँहरूसँग जान्छु है त। आज म क्यामन आइल्यान्डमै घुम्छु है त। यो जस्ट टाउन भन्छ क्यामन आइल्यान्डको जुन मेन सिटीमै तपाईँहरूसँगै कस्तो छ पुरा देखाउने छु। र थोडा बाहिरको मेरो ब्याङ्क स्टेटमेन्ट पनि हल्का निकाल्नु छ भिजा, युके भिजाको लागि, र सँगै यताउतिको काम पनि गर्नु छ। र टाउन कस्तो छ सरस्वती म देखाउँछु। आज स्टार्ट हुन्छ भ्लग वानबाट, एभ्री डे तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। र यहाँको तपाईँले यदि मेरो नयाँ अरू देशकै अर्थात् क्यामन बाहेक अरूको विषय लिएर हेर्नुहुन्छ भने पनि कस्तो रहेछ यो विदेश के रहेछ भनेर पनि हेर्न सक्नुहुन्छ। भिडियो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु भएको छ अझै माया गरिदिनु होला। र मैले केही समय भएको थियो युट्युबमा भिडियो हालेको छैन, काम व्यस्त परिस्थिति, अर्काको देश भने जस्तो हुन्न, समय मिल्दैन, त्यही त हो नि। त्यो भएको कारणले गर्दा अलिकति टाइम लाग्यो। र अब भने चाहिँ म रुममै छु, यहाँ रुमबाट म बिस्तारै अब निस्कन्छु र बाटोमा तपाईँलाई केही कुराहरू गर्दै देखाउँदै देखाउँदै म लग्नेछु। भिडियो सबैजनाले अन्तिमसम्म हेरिदिनु। र अहिले त म यहीँ घरमै छु। अब घरबाट चाहिँ म अब बाइकमा चाहिँ म बिस्तारै निस्किन्छु। भिडियो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला, कस्तो समात्न अप्ठ्यारो भयो हातमा हेर्नुहुन्छ। र अहिलेसम्म माया गर्नुभएछ, अझै माया गर्नु होला। र अब म भने चाहिँ म यहाँबाट सिधै अब बाटोसँगै अब तपाईँलाई म देखाउँदै देखाउँदै जान्छु। र यो क्यामन कस्तो छ है, टाउन एरिया कस्तो छ र कतिको भिडभाड छ र यहाँको के कस्तो छ भन्ने विषय र कतिलाई देख्न मन लागेको हुनसक्छ, घुम्न आउन मन लागेको हुनसक्छ, उहाँहरूलाई पनि यो धेरै हुनसक्छ। त्यही भएर भिडियो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला है त। र है म चाहिँ अब यहाँबाट हिँडिसकेको छु, तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँबाट बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। ट्राफिक छ यार लास्ट यार। ल है सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। र यो एरिया चाहिँ म बस्ने एरिया है, म जहाँबाट निस्किएँ भर्खर।
यो एरिया चाहिँ ठ्याक्कै यो गभर्मेन्ट पार्किङ लट नजिकै पर्छ है। त्यहाँबाट चाहिँ यहाँ नजिकै हिमालयनको स्टोर छ, यो पासपोर्ट अफिस भयो। यहाँ अगाडिपट्टि देख्नुभएको यो क्यामन आइल्यान्ड गभर्मेन्ट बिल्डिङ भयो ठुलो, र सँगै यो एरियामा सबै सरकारी उयोहरू छन् है, नजिकै छ है म बस्नेदेखि। र टाउनमा धेरै जस्तो सानो छ नि त क्यामन, त्यही भएर मान्छेहरू भोक लागिरहेछ यार। मैले आज खाना खाएको छैन, बिहानको समय भयो र मैले केही सामानहरू पनि किन्नु छ। म जाने चाहिँ यता हो। यहाँनिर चाहिँ यो चाहिँ गभर्मेन्टको एरिया हो र यो यता मेरो साइडमा लेफ्ट साइडमा चाहिँ यो कस्टम बोर्डर कन्ट्रोल है। हामी विभिन्न थरीको पर्मिटदेखि लिएर यहाँ आउने कुराहरूमा एक्सटेन्सन लिने कामहरू लिने अफिस चाहिँ यहाँनिर छ है। यो तपाईँले देख्नुभएको चाहिँ यो मेन जस्ट टाउन हो है, यो टाउन एरिया हो, मेन यही एरिया नै टाउन हो जति। अनि यहाँनिर यो राइट साइडको चाहिँ यो पुलिस चौकी हो है, पुलिस चौकी हो। अहिले चाहिँ यतापट्टि बन्द भएर अगाडिपट्टि सारेको छ, तर यो पुलिस चौकी हो सबै है त। यहाँको क्यामन आइल्यान्डको पुलिस चौकी है, तपाईँले देख्न सक्नुहुन्छ। यो यहाँनिर सारेको छ भने एरिया सबै भयो भने आज ट्राफिक किन आज फ्राइडे भएर मान्छे नै ट्राफिकै ट्राफिक छ यार। आज सायद फ्राइडे हो नि त, त्यही भएर पुरै ट्राफिकै ट्राफिक छ यार। र यहाँबाट म चाहिँ जानु छ कति नतिखेर आएको आमामा, तर त्यस्तो होइन नि, यो आवाज ठुलो भएर हो। तर बाटो चाहिँ एकदम राम्रो थियो है, नेपाल भएको भए गएर गयो हुन्थ्यो। ल रेस्पेक्ट म अगाडि यो चाहिँ सबै एकदम के भन्दाखेरि एकदम राम्रो ठाउँ छ कि, अब आफूले उल्लङ्घन त गर्नु भएन। एकदम राम्रो छ है बाटो, रुल्सहरू एकदम राम्रो छ, किनकि अब आफू चाहिँ केयरफुल भएर हिँड्नु पर्यो, नत्र भने पछाडि चाहिँ अब लापरवाही गर्ने कुरो भएन। रक्सी खाने गाडीहरू गर्ने अनि चलाएर हिँड्दाखेरि त अलिकति केयरफुल गर्नु भएन। तर चाहिँ है। र तपाईँले देख्न सक्नुहुन्छ यो एरिया चाहिँ यता मैले यता राइटतिर लेफ्ट साइडतिर चाहिँ यता टुरिस्टहरू आउने एरिया है, यतातिरबाट सिपहरू आउँछ। म त्यो पनि अहिले घुमाएर तपाईँलाई म देखाइदिन्छु है त, भिडियो अन्तिमसम्म हेर्नु होला। र भोक लागिरहेको छ यार आज यार। ओहो, आज मैले एउटा अर्कै भिडियो बनाउँछु भनिरहेको थिएँ, बिर्सेछु यार, ल्याउन खोजेको सामानै ल्याउन सकिनँ यार। म पनि यता राइट जाने हो, तर रोकिदिन्छ साइकल देख्नु भने धेरै राम्रो मान्छे हुन्छ, कोही कोही मान्छेहरू मात्र यसो हुनु नत्र भने रेस्पेक्ट चाहिँ हुन्छ। आज चाहिँ यो बाहिरको भिडियोहरूमा मैले भ्लग बनाउन सुरु गरेको छु। म चाहिँ यही टाउन एरिया हेर्ने हो। म चाहिँ एउटा यहाँ फोटो स्क्यान गरेर उ गर्नु छ, त्यही भएर है त। भोक लागेको छ।
चाहिँ यहाँनिर यो पुरा स्क्यान गर्न थियो वर्क पर्मिटको केही सामानहरू, र त्यो चाहिँ यहाँनिर अलिक सस्तो पर्छ है, त्यही भएर म चाहिँ यहाँनिर चाहिँ त्यो प्रिन्ट गर्नको लागि आएको थिएँ। तपाईँहरू पनि यदि कामनमा आउनुभयो या यदि आउँदै हुनुहुन्छ, धेरैजनालाई थाहा छ, तर यो मिडिया इङ्क भन्ने छ, यहाँनिर आउनु होला, एकदम सस्तोमै गर्छ है। 60 सेन्टमा कलर सिभी प्रिन्ट गर्नेदेखि लिएर सबै गर्छ। अन्त $1 चाहिँ एकदम सस्तो छ है, तपाईँहरू पनि आउनु होला है त। र म अब यहाँबाट निस्किन्छु बाइकमा। अब त्यसपछि भिडियो सबैजनाले अन्तिमसम्म हेर्नु दिनु होला है त। म ब्याङ्कमा जाने काम थियो, ब्याङ्कमा चाहिँ आज म गइनँ है, भोक लाग्यो साह्रै। अब म चाहिँ हिँडेँ, बाइक पनि 2 वर्ष हुन लागिसक्यो यार, एकदम बलियो रहेछ यो बाइक, अहिलेसम्म एकदम राम्रो छ, भाग्यले साथ दिएको छ भनौँ न, साँच्चै अलिक कम छ। र अब चाहिँ म यहाँबाट चाहिँ अब म निस्किन्छु। म अघि चाहिँ यो राइट साइडबाट आएको थिएँ है, म चाहिँ अघि यो साइडबाट आएको थिएँ है, यो साइडबाट। अब चाहिँ म यो साइडबाट जान्छु है। यो साइडमा गए पछाडि तपाईँको भोक लागेर यार पेटै भइसकेको छ। अनि यो अगाडि चाहिँ कासानोभा काबाना भन्ने रेस्टुरेन्ट हो, जहाँनिर चाहिँ तपाईँहरूको यो इटालियन फुडहरू है, इटालियन फुड र अनि लोकल सबै कुरा हुन्छ। तर चाहिँ ट्राफिक रुल चाहिँ उल्लङ्घन गर्ने कुरो हुन्न। त्यही भएर यहाँबाट सामानको कानुन विपरीत त काम गर्नु भएन नि कुनै चिजहरू है। हामी सधैँ रेस्पेक्ट गर्छ नि, सधैँ रेस्पेक्टमै चल्नुपर्छ। र देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ म अब यो साइडतिरबाट जान्छु। तर केले ठक्कै ठाडो परेर हेरिराख्यो त किन रोक्यो? देख्न सक्नुहुन्छ छेउतिर समुद्रको छेउ सरर र यहाँनिर माछा बेच्छ, लोकल माछा, लोकल माछा, लोकल माछा, लोकल माछा। र यो अगाडि अटल पम्प देख्नुभयो नि अगाडिको, साइड लाइट बालेको छ, नसन्च हिँडेको छ। यो अगाडिको चाहिँ इङ्ग्लिस टेस्ट दिने है, इङ्ग्लिस टेस्ट दिने यहीँनिर हो है। सबैले भन्छ नि टोइक टेस्ट दिने नेपालीहरूले यहीँ अघिल्तिर हो है। र यहाँनिर सिप यो अघिल्तिर देख्नुभयो नि, यहाँनिरबाट मान्छेहरू आउँछ, क्रुज सिपबाट घुम्न आउने मान्छेहरू सबै। आज चाहिँ क्रुज सिप छैन, नत्र भने क्रुज सिप आउँदाको दिनमा यहाँ पुरा फुल मान्छेहरू हुन्छ। यो टटर लेखेको छ नि अगाडिको, यो पनि हाम्रो ओनरको हो, त्यही भएर कहिलेकाहीँ यताउति पर्छ, यो कपडा पसल हो। तर कहिलेकाहीँ म त अब काम जे नि गरिदिन्छु, कहिले के कहिले के, त्यही भएर मेरो हुनै हुन्न। र यही एरियामा सिपहरू आउने सबै हो। म तपाईँलाई यहाँबाट देखाउँछु। यो अगाडितिरको रेस्टुरेन्ट चाहिँ मैले गर्ने है, आज चाहिँ मेरो छुट्टी। तपाईँले अघिल्तिर देख्न सक्नुहुन्छ, यो चाहिँ अघिल्तिरको चाहिँ मेरो रेस्टुरेन्ट हो है। यो ठ्याक्कै अघिल्तिरको यो सार्किस लेखेको हो रेस्टुरेन्ट चाहिँ मेरो। तल कपडा पसल छ भने मैले गर्ने चाहिँ यहीँ हो है। र मैले गर्ने यहाँ हो। र यता देख्न सक्नुहुन्छ यो नयाँ इट्टाको ठाउँ हो। यो यहाँनिर यो सबै ठुल्ठुलो बेसर मल, यहाँतिर यो ज्वेलरी सप, अनि यो घडीको महँगो महँगो घडीकोहरू पनि यतैतिर नै पाउँछ है त। तपाईँलाई यो क्षेत्रमा देखाउँछु भनेर कस्तो रहेछ भनेर देखाउनको लागि है त। र यहाँनिर यो नयाँ बनाएको, त्यता अघि म उताबाट आएको थिएँ अघिल्लो रोडबाट भने मैले घुमेर अहिले यहीँ नै टाउन एरिया मात्रै देखाउँदैछु। र म यताबाट तपाईँलाई जान्छु र यहाँबाट यो चाहिँ अगाडितिर चाहिँ यो बटरफिल्ड ब्याङ्क है, सबैभन्दा ठुलो बटरफिल्ड ब्याङ्क र ब्याङ्क छ। तर म यो रङ हो, म आउन त यसरी मिल्दैन, तर यताबाट अनि यो चाहिँ बर्गर किङ भयो। अनि त्यस पछाडिबाट म चाहिँ अहिले यता रङ साइडबाट आइदिइरहेको छु, त्यही भएर किनकि अब बाइसाइकल भएर अलि त्यति हुन्न, तर रङ साइडबाट आएको छु। यो चाहिँ यहाँनिर यो टाउनको एरिया, अनि यो लेबर कोर्ट भयो, यो यो चाहिँ कोर्ट भयो। त्यस पछाडिबाट यो चाहिँ कोर्ट हो है, अघिल्तिरको कोर्ट हो। अनि त्यस पछाडिबाट हाई ब्रो, how are you? अनि त्यस पछाडिबाट यहाँबाट चाहिँ म अघि यही बाटो फर्किरहेको थिएँ। अब म तपाईँलाई भोक लाग्यो, अनि आज चाहिँ म छोटो मिठो बनाउँछु है। हेर्नु देख्न सक्नुहुन्छ यिनीहरूले रेस्पेक्ट त रेस्पेक्ट नै हुन्छ यिनीहरूको। अनि यो अगाडिको चाहिँ यो चाहिँ लेबर कोर्ट है, लेबर कोर्ट भनेर लेखिरहेको छ, लेबर कोर्ट यता साइडतिरको लेफ्ट साइडको। अनि टाउनको यही एरिया चाहिँ एकदम धेरै टुरिस्टहरू आउँछ र एकदम महँगो ज्वेलरी, पर्फ्युम ल्याएदेखि ल्याएर यहाँ धेरै कुराहरू यहीँनिर चाहिँ एकदम महँगो महँगो। आमामा घडी त मैले सुनेको त त्यहाँ त $30,000 $35,000 घडी छ भनेपछि 50,000 55,000को घडीहरू छ अरे। यो गाडी चाहिँ निस्किने फर्काउनलाई चाहिँ यहाँ बुटा छन्। यहाँ खासमा त गाडी ल्याउन पाउँदैनन्, आउनन् धेरै, त्यो आफ्नो आफ्नो सामानको। हामीहरू चलाएर हिँड्न चाहिँ रोडै छैन त, ब्लकिङ गरेको छ। ए यहाँ त महँगो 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 सामानहरू मात्र, यो ज्वेलरीहरू त आमामा। आज यो ज्वेलरी बन्द रहेछ कि कसो है। मैले गर्ने यहीँ भनिरहेको थिएँ, मैले गर्नेबाट त्यो सट्टा अघिल्तिर चाहिँ यो क्रुज सिपहरू आउने, कार्गो आउने, सामानहरू आउने सब यहीँबाटै हो। र म यहाँबाट अघि यो रोडबाट आएको थिएँ, म यताबाट है त। धेरैजनाले सोध्नुहुन्छ क्यामन आइल्यान्डको सधैँ कसरी आउने, के आउने, अब कहाँ क्यामन आइल्यान्ड कस्तो रहेछ, घुम्नुहोस्, हेर्नुहोस्, देख्नुहोस्। यो एरियामा चाहिँ यो बेसर मल है, यहाँको ठुलो मैले भनेको थिएँ नि, यहाँनिर घडीहरू एकदम महँगो महँगो घडीहरू बेच्छ अरे। अब हामी त किन्ने औकात पनि छैन। र यता साइडतिर, यो लेफ्ट साइडतिर, राइट साइडतिर धेरै नै मेन टाउन मुटु नै यही हो है, क्यामन आइल्यान्डको मुटु भनौँ है, यसलाई मुटु नै भनिन्छ। जहाँनिर आज चाहिँ म तपाईँहरूलाई डेली म एउटा एउटा भ्लगमा सबै कुराहरू देखाउनेछु। र म तपाईँलाई चाहिँ यता सट्टा पनि अर्को उसबाट साइडबाट देखाउँछु होइन। म यता साइडबाट गएर क्यामेरा यता फर्काएर म देखाउँछु भन्न खोजेको। ल देख्न सक्नुहुन्छ, यो चाहिँ अघिल्तिर चाहिँ जति छ नि यो सिपहरू आएको, अघिल्तिरको चाहिँ यो कार्गो सिपहरू आएछ है, अघिल्तिर कार्गो सिप आएछ। अनि यो टाउनमा मेन मुटु चाहिँ यही नै हो है। यहाँनिर चाहिँ प्रायः जसो मान्छेहरू बस्ने, अब यहाँ पहिला काम नहुँदा अरे यहाँ आएर सँगै बस्ने, 2-3 महिना 3-4 महिना काम नहुने, यति बेला बस्यो हेरो सिप, के गर्नु अब जिन्दगी यस्तै हो भन्यो। त्यस पछाडिबाट आयो है, यो अगाडिको यो मुटु हो भने अब चाहिँ अघि म यताबाट टाउनको उताबाट घुमेर आएँ भने चाहिँ अब चाहिँ म यता तल्लो साइडतिर जान्छु, भोक लाग्यो, एकजना साथीको घरमा खाना खान जानु छ। त्यस पछाडिबाट म डेली रूपमा है तपाईँले कमेन्ट गर्नुहोस् र त्यो आधारमा म भिडियो बनाउने छु। अहिले चाहिँ यो जस्तो कि अब क्यामन आइल्यान्डको अलिकति यस्तो यस्तो धेरै बिजनेस अहिले नेपालीहरूले नेपालमै अब यस्तो बिजनेस चलाउने पैसाको गर्ने धेरै जस्तो भएको कारणले गर्दाखेरि नेपालीहरू नै अब अलिकति सतर्क रहेर भिडियो राम्रोसँग हेरेर बुझेर अनि आउनु होला। भोलि बिहान दुःख तपाईँहरूलाई गाह्रो पर्छ, त्यही भएर तपाईँलाई गाह्रो पर्यो भने अब यहाँ एकदम थाहा छ पैसा हुनु पर्यो, पैसा नभएसम्म सबै चिज चल्दैन, एकदम महँगो देश हो, अब सस्तो केही पनि छैन। अनि घन्टाको $6 मिनिमम सेलेरी हो यहाँको गभर्मेन्टको, र त्यहाँभन्दा बढी अब हुन्छ हुन्न। अनि मेन भनेको जबमा काममा आउनु होला, काम बिना चाहिँ नआउनु होला है त। र बिना काममा पनि तपाईँहरूलाई कसैले के अरे बिना काम भनेर त्यसरी गर्न सक्ला, अब काम खोज्ने हो भनेर तपाईँलाई आउन सक्नुहुन्छ यहाँको भिजा लिएर, तर त्यसरी चाहिँ भोलि बिहान दुःख पाउनुहुन्छ। त्यही भएर दुःख पाउनुभन्दा पहिला बुझेर आउनु होला। यो नयाँ पिचो एकदम सरल लाग्छ, तर हावाले आवाज चाहिँ सुनाएको छैन है। पहिला चाहिँ म यता बस्तीकै हो, के कुरा भन्ने हो, एकदम राम्रो ठाउँ छ यो टाउनको सुचान, एकदम रमाइलो ठाउँ छ। अलिक महँगो छ कि भाडा त अब क्यामनमा त्यसै महँगो छ, तर चाहिँ यस्तो पुरानो पुरानो घर खोज्ने भने त हो, तर नत्र भने त एकदम हावाले हानिरहेछ, आवाज चाहिँ कस्तो आइरहेछ कुन्नी, तर हावा चाहिँ यस्तो तेज लागेको नि त, बाइक पनि कुदिरहेछ। अब चाहिँ म यहाँबाट चाहिँ यो मान्छेहरू हावा लागिरहेछ, के गर्नु यार। अब गोप्रो किन भने गोप्रोमा फेरि अलिकति क्वालिटी नभन्दा आइफोनबाटै क्वालिटी नै राम्रो, एडिट गर्न सजिलो, फेरि त्यो त्यहाँ भएको भिडियोहरू यता हाल्नलाई गाह्रो हुन्छ। यो चाहिँ विन्सन पार्क एरिया है, यसलाई विन्सन पार्क भन्छ है। यो चाहिँ टाउनबाट अलिकति भित्रपट्टि अघि म आइसकेँ है। र यता म साथीकोमा खाना खान आएको थिएँ। त्यस पछाडि यो चाहिँ अलिकति टाउनभित्र पर्छ है। र यहाँनिर त के भएछ, ती व्यक्तिहरू नै आएछन्, के भइदिएछ चेक गर्ने। अहिले त धेरै कुराहरू टाइट छ क्या, त्यही भएर एकदम कानुन विपरीत काम चाहिँ केही पनि नगर्नु होला र सबै कुराहरू बुझेर आउनु होला। र कसैले तपाईँलाई केही उयोहरू गरेका छन् भने त्यो कुरा चाहिँ एकदम ध्यान दिएर ख्याल गरेर मात्र आउनु होला है त। नत्र भने तपाईँहरूको भोलि भन अब तपाईँहरूले आफै दुःख पायो भनेर चाहिँ नगर्नु होला। म चाहिँ यहाँभित्र जान लागेको, म तपाईँलाई एउटा कुरा खतरा देखाउँछु है। आँप है त, हेर्नु है कति धेरै आँपहरू रुखबाट भुइँभरि झरेको छ, तर अर्काको म टिप्दिनँ है, रुल्समा छैन है त्यसरी खान, तर म देखाउँछु कि यहाँ। अनि यहाँबाट म सरर जान्छु यतातिर, यस्तो लोतै लोतो आँप झरिरहेको थियो, तर चाहिँ भन्दाखेरि गनत लाउँछ, अस्ति अस्ति नै आँप धेरै खाएर गर्मी भइरहेको थियो। यहाँनिर तपाईँलाई म देखाउँछु है त, यहाँनिर आँपहरू है, आँप हेर्नु त भुइँभरि झरिरहेको छ। यहाँभन्दा अझ अगाडि तपाईँलाई म त्यहाँ देखाउँछु है। त्यहाँबाट यो आँप हेर्नु त यस्तो कि बाह्र यति होतै होतै फलिरहेको हुन्छ कि यति कि यति झरिरहेको छ कि तपाईँ म दङ्गै लाग्छ क्या। त्यहाँ देख्न सक्नुहुन्छ यहाँनिर यो अब यो आँपको पुरै रोडाभरि आँप झरिरहेको छन्। अब यहाँनिर छ आँपहरू हेर्नु, बुट्टाभरि फलिरहेको छ, तर अर्का घर आउन त पाउँदैन, रुल छैन। तर यताभित्र त गएर हेर्नु आँप भुइँभरि आँपै आँप छन्। अब म यतैतिर आइरहेको थिएँ, त्यही भएर मैले तपाईँलाई देखाउन खोजेको। म तपाईँलाई यसरी पनि देखाउँछु है त। ल है त, यहाँ तपाईँलाई म यो पछाडि देखाइदिएँ नि, त्यो पछाडिपट्टि यस्तो आँप झरिरहेछ कि यति आँप कि यस्तो मजाको आँप फल्छ कि कामनमा सबै चिज फल्ने कि उति नरिवलहरू। तपाईँ भन्नुहुन्छ यो नेपालको जस्तो धुपी यार, यहाँ त है, यहाँ त धुपी पनि लगाएको रहेछ। मैले धुपी चाहिँ बल्ल देखेँ यार, धुपी देखेको थिएन। अनि यो आँपहरू प्लेन आयो उडेर गयो। अनि यो अघिल्तिर अनि यो आँपको हेर्नु न रुखहरू भयो, भुइँभरि लथाबिङ्गै झरिरहेछ यार। जति छ आँप त अहिले त यो सिजनमा त यति आँप हुन्छ कि यति आँप हुन्छ कि आँपै आँप खाएर पनि सकिन्न यार आँपले। त्यही भएर म मेरो साथीको हो घरहरूको भित्रभित्र कस्तो राम्रो राम्रो घरहरू पनि छन् क्या, किन सुनसान आनन्दको छ, तर बस्नलाई धेरै ठिक छ। अलिक महँगो बढी भयो क्या यो देशमा। अब सिङ्गल बस्न सकिन्न, दुईजना सेयरिङ गर्दा पनि महँगै पर्छ। अब त्यही भएर अलिकति गाह्रो भनेको त्यो के, कति व्यक्तिहरूलाई प्राइभेसी पनि चाहिन्छ नि त। प्राइभेसी कुखुरा माथि छन्, आँप छन्, चरा छन् आँपको पुटाभरि। आमामा गर्मी हेर्नु त टट्टाउने गर्मी छ, पानी परेको छैन गतिलोसँग। गर्मीको त कुरै छोडौँ, अब यति गर्मी चितवनतिर नि हुन्छ हौ, तर त्यही हो समयमा जाडो र गर्मी हुन्छ, यहाँ चाहिँ जाडो हुन्न कि, त्यही हो एउटा। अब हुरिकेन सिजन लाग्यो, त्यही भएर भिडियो सबैजनाले अन्तिमसम्म हेर्नु होला है त। र मैले अझै पनि तपाईँहरूलाई अरू भिडियोमा पनि देखाउने छु। र मैले चाहिँ अन्तिममा के भन्न चाहन्छु भने अहिलेसम्म मैले छोटो भिडियो देखाउनको लागि भिडियो बनाएको थिएँ। र अन्तिममा म के भन्न चाहन्छु, यदि केम्यान आउँदै हुनुहुन्छ भने बुझेर आउनुहोला र डाइरेक्ट काममा आउनुहोला। तपाईँको आफ्नै आफन्तले पनि तपाईँलाई फसाउन सक्छ, बुझेर आउनुहोला। र यहाँको बारेमा अहिले इन्टरनेट छ, सबै कुराहरू हेरेर आउनुहोला र सकेसम्म काम सिकेर स्किल भएर यहाँनिर कस्तो कामहरू पाउँछ, होटल रेस्टुरेन्टको सेफ कुक अनि जस्तो कामहरू, कन्स्ट्रक्सन लाइनतिरको कामहरू र सँगै रेस्टुरेन्ट सर्भरहरू अब कम हुने हुन्छ तर कमै तरिकाको, अनि बारिस्टाहरू पनि हुन्छ हुन त। तर धेरैजना नेपालीले यहाँ काम गर्ने भनेको सेक्युरिटी गार्ड, होटल रेस्टुरेन्ट अनि क्लिनिङ कम्पनी र सुपर मार्केट अलिअलि, अनि त्यस पछाडिबाट कन्स्ट्रक्सन लाइन, त्यति नै हो। तर यहाँ अरू फ्याक्ट्री केही पनि छैन, त्यो भएर त्यसरी धेरै हुन्न नर्मल जबको। तर धेरै जस्तो मान्छेहरू होटल रेस्टुरेन्टतिरै बढी छन् र सेक्युरिटी र क्लिनिङमा छन् नेपालीहरू बढी है त। अनि त्यही भएर अब पैसाको कुरा यति उति भन्न सकिन्न, ऊ हेरेरै हुनसक्छ। यहाँको बेसिक स्यालेरी मिनिमम $6 हो। राम्रोसँग बुझेर आउनु होला र केही कुरा छ भने कमेन्ट गर्नु होला। र यो बारम्बार भन्नुहुन्छ, कल गर्नुहुन्छ यो भनेर तपाईँहरूले भिडियो माया गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, अझै पनि माया गर्नु होला। र म अब डेली 1-1 भ्लग आउनेछ है त।